अब यहाँ सबै साथीहरू नयाँ हुनुहुन्छ भने अब मैले पनि हजुरको स्क्रिप्ट चावडा स्क्रिप्ट लगभग अब 1600मा जिआरडिबिएल उठाएको पहिला, त्यसपछि सप्तकोशी 1400को हुँदा उठाएको थिएँ दाइ। अब सिन्धु 1200 हुँदा उठाएको हो, त्यसपछि सिआरबिएल चाहिँ बरु 1700-1800मा मैले उठाएको थिएँ दाइ। अब यो मेरो डब्लुएसिसी सुरुको पठाइदिन्छु, तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरूले झुट बोल्यो, अब दिपेन्द्रको लाइभमा आउँछ सधैँ, यसले चाहिँ दिपेन्द्रलाई सपोर्ट गर्छ भन्नुभयो होला। मैले चाहिँ सत्य कुरा बोल्छु जहिले पनि, इमान छु। मार्केटले त्यो व्यक्तिलाई मात्रै समर्थन गर्दो रहेछ जसमा प्यासेन्स हुन्छ अनि आफ्नो आफूप्रति इमान्दारिता हुन्छ जो, त्यसलाई मार्केटले दिन्छ। यो कुरा चाहिँ प्रमाणित भयो। म पनि टुप्पो टुप्पोमा किनेको, जसले पनि टुप्पोमा किनेर फसेँ भन्छ, कहिल्यै फस्दैन यो स्क्रिप्टमा दाईहरूको भन्ने कुरा म उदाहरण छु। म पनि यो सबै माथि माथि किनेको हो। त्यसपछि 6 महिना जति भयो लगभग, अब कति घटेर आए कति तल आए, मैले भनेका स्क्रिप्टहरू तपाईँलाई सबैलाई थाहा छ, 6-7 महिना अगाडि किन्नेहरूलाई। अब अहिले म दाई लगभग पुरैमा प्रफिट छु, प्रफिटमा छु दाइ, त्यो तपाईँलाई पनि थाहा होला। अब भनिसकेपछि अब
होइन झविन्द्र सर,
हजुर।
यस्तो यस्तो पनि हुँदो रहेछ कि हामी चाहिँ त हामीलाई चाहिँ के लाग्दो रहेछ, दाइ लाइभ आउनुहुन्छ, दाइले किन्नु भन्नुहुन्छ। यो दिपेन्द्रजीले चाहिँ टन्न अकुत सम्पत्ति कमाउनु भएको छ, सुन्नु न, अकुत सम्पत्ति कमाउनु भएको छ।
दाइले किन्न भन्नुहुन्न नि, दाइले किन्न भन्नुहुन्न कहिले पनि, दाइले चाहिँ हिन्ट्स दिने हो, हामीले बुझेर लिने हो नि सर।
होइन, दाइले चाहिँ अकुत सम्पत्ति कमाउनु भएको छ, दाइले चाहिँ कहिले लोस नै बेहोर्नु पर्दैन जस्तो माइन्ड सेट हाम्रो हुँदो रहेछ, हामी सानो रिटेलरको होइन उहाँले। तर के हुन्छ भने दाइको चाहिँ एउटा योजना थाहा हुन्छ हामीलाई, हामी यसमा छौँ होइन भन्ने कुरा थाहा हुन्छ। अब त्यसलाई होल्ड गर्न हामीले अलिकति घटेर किन्दा होल्ड गर्न सक्दा चाहिँ राम्रै नाफा बुक गर्ने रहेछौँ। म पनि भर्खर आएको नयाँ नयाँ मान्छे हो होइन, सिक्दैछु। अब केही लस खेपेको थिएँ, त्यताबाट सिफ्ट भएर दाइको मैले ढाँट्नु हुँदैन होइन। जिआरडिबिएल र यो ग्रिन डेभलपमेन्ट जिआरडिबिएल र सिआरबिएल किनेको थिएँ। अहिले म 20% लगभग लगभगमा छु, त्यही पनि अब 10-15% अझै आउला, ठिक छ। मलाई कति मेरो लक्ष्य हो त्यति लक्ष्य लिएर म फेरि दुई चार दिन अरू नचलेको अब यहाँ जोशी छ, जोशीतिर सिफ्ट भएर चुप्प लाएर 15-20 बस्न दिन पनि होल्ड गर्न सक्दिनँ भने त मैले त गर्ने लोस नै रहेछ नि त जस्तो लाग्यो कि मलाई।
अनि जो साथीहरूलाई यो लाग्छ कि मलाई धेरै नाफा छ तिनीहरूलाई डाटा दिइहाल्छु। यो हेर्नुहोस्, एपबाट बताउँछु, तपाईँहरूले पनि एक हप्ताको मात्र हेर्नुहोस्, बढीको हेर्नु पर्दैन। मैले 88बाट 2,16,166 किता किनेको छु, 2,35,000 बेचेको छु। 1110 रुपियाँमा किनेको छु, 1091मा बेचेको छु। 20 रुपियाँ लस प्लस 10 रुपियाँ तपाईँको कमिसन, 30 रुपियाँ लस हुँदा तपाईँको 2 लाख कितामा कति हुन्छ? 60 लाख हुन्छ
हजुर दाइ।
होइन? अर्को 41 नम्बरमा जाउँ होइन, त्यहाँबाट पनि मैले करिब 2 लाख किताको कारोबार गरेँ होइन। तपाईँको 1088मा किनेँ, 1091मा बेचेँ, कमिसन 10 रुपियाँ लाग्यो होइन। यहाँ पनि मेरो 10 लाख गयो। अहिले त मात्र काम के भइरहेछ थाहा छ? मात्र मेन्टेन गरौँ। 1100मा 3 दिन 4 दिन भयो मेन्टेन गराउनु। के भयो भने तलबाट माथि आयो, अस्ति 700 रुपियाँ थियो, 700बाट 1100 आयो, 1200 पुग्यो होइन। 1200 पुगेपछि तपाईँको 1100मा यो जुन बेच्न तछाड मछाड आज भयो होइन, यो नियोजित थियो, एउटा नियोजित तरिकाले होइन। तपाईँको जतिपल्ट त्यहाँ बायर आउँथ्यो सेलर आएर बस्दिन्थ्यो होइन। सो हामीले के बुझ्नु पर्यो भने कति जति किता हुन्छ त्यति नै बेच्न सकिन्छ। हो राजा मेरै हो, अब के भन्ने। अनि यो नियोजित तरिकाले जब काम गरिन्छ तपाईँसँग जति किता छ त्यति त फाल्नुहुन्छ होइन, त्यसपछि त तपाईँले पाउनुहुन्न होइन।
सो यो कुराहरू याद गर्नु होला है। सो जो जो साथीहरूलाई अप्ठ्यारो छ, सुरुमा सन्डे खुल्न बित्तिकै एमकेटीमा फर्स्ट आवरमा फालिदिनु होला, बाँकी बजारले हेर्छ, बजारले सम्हाल्छ। भएन भने माइनस सर्किट लाग्छ। किन टेन्सन लिनु? टेन्सन लिनुपर्ने आवश्यकता छैन हाम्रो, हामीले हाम्रो टेन्सन आफै लिइहाल्छौँ है।
एकदम ठिक दाइ। हामीले हाम्रो स्क्रिप्ट कसरी चलाउने भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ साथीहरू, चिन्ता गर्नु पर्दैन त्यो कुरामा।
अनि हाम्रो परिवारमा दाजी यो हाम्रो अल्ट्रा लो क्यापको बारेमा जानकारी नै राख्नुहुन्न कि जस्तो पनि लाग्यो क्या दाइ मलाई होइन। जस्तो अल्ट्रा लो क्यापहरू के हुन्छ भने थोरै किता हुन्छ, यसको चाहिँ बढी फ्लक्चुएसन भइरहन्छ। यो घट्दा फेरि हामीले चाहिँ यसलाई एभरेजिङ गर्नुपर्छ, अनि यो बढ्दा फेरि त भत्तै 10-10% सर्किटमा बढ्ने चिजहरू हो नि त यो त। यस्ता कुराहरू हाम्रो साथीहरूले लो क्यापमा चाहिँ गर्नुपर्छ कि। अब यो कुरा अब क्लासै लिने भन्ने कुरा आउन्न हामीले त।
यही सेम तपाईँलाई एउटा कुरा भन्छु, सेम कुरा सिन्धुमा भएको थिएन, सेम रोइलो अस्ति सिन्धुमा थिएन।
त्यही त मैले अब भनेको छु नि त है, मैले अघि नै तपाईँ नआउँदा त्यही भनेको थिएँ।
सिन्धुमा दिपेन्द्रको एक कित्ता छैन भनेर रोइलो थिएन। 900 रुपियाँ पुर्याउन 12 बजाइदिएको थिएँ, आज 925 रुपियाँ पुग्यो, थाहा नै भएन। कति किता काम भयो थाहा छ? आज 2 लाख किता काम भएको छ सिन्धुमा
हो दाइ, it's all about trust दाइ।
होइन। 900 रुपियाँ पुर्याउन 12 बजाइदिएका थिए लागेर। के थियो? केही थिएन। हाम्रो मनको डर, आफ्नै मनको डरले खान्छ नि, आफ्नै मनको बाघले खान्छ साथीहरू,
हो, जङ्गलको बाघले खाओस् नखाओस् मनको बाघले खान्छ।
मनको बाघले खान्छ। त्यही भयो सिन्धुमा। के भनियो? दिपेन्द्रले बेच्यो, दिपेन्द्रसँग कित्ता छैन यता। ए बाबा, एसएपिडी बोल्न त कित्तै कित्ता छ यार, गएर सेयर होल्डर लिस्ट निकाल्नुहोस् नि। यताबाट पनि सुख छैन, उताबाट पनि सुख छैन, यस्तो पनि हुन्छ।
दाइ यस्तो भएको क्या मार्केटमा अहिले भइरहेको छ भने नि दाइ,
सिन्धुको रोइलो अहिले सप्तकोशीमा सरे ट्रान्सफर गराएको छन् त है, दुई चारजना छेपारे प्रवृत्तिकाले
हो त्यही हो, त्यही गरेका छ।
होइन एकदम
त्यो गरेका छन्। त्यो पनि नबुझ्ने साथीहरूलाई के देव परिवारमा गन्ने त नि, म त अचम्मै परेछु।
अस्ति यही झविन्द्रजी हजुरसँग सबैभन्दा बढी सिन्धु होला यो ग्रुपमा मलाई जस्तो लाग्छ
मैसँग छ त, अझै पनि छ, मैले एक किता बेचे होइन।
अनि कस्तो अवस्था गरिदिए। हामीले स्ट्राटेजिकली भन्यौँ तपाईँसँग सिन्धु छ भने बेच्नुहोस्, किन यी छिपारू प्रवृत्तिका व्यक्तिहरू निस्कोस् त्यहाँबाट।
हो दाइ हो,
अब निस्केपछि के भयो?
सर्किट लाग्यो।
आफ्नो फ्लोमा बग्यो त अहिले सलल्ल बगिरहेछ।
3 दिनमा फिर्ता आयो जहाँबाट गएको थियो त्यहीँ।
अनुमान त गरेको थिएँ मैले, तर बुझ्नै सकिनँ सर त मैले उठाउनै पाइनँ, कस्तो लाग्यो मलाई अहिले।
जति गर्दा पनि यार अब यस्तो छ कि पेसेन्सै नहुने, अरूको कुरा सुनेर पागल भएर भौतारिएर जो साथीहरू हिँड्नुहुन्छ उहाँहरूलाई राम राम मात्र भन्न सकिन्छ कि हो। फोमो गराए, फोमो एउटा क्रिएट गराए। के फोमो क्रिएट गराए? आज बेचिहाल्नुहोस् नत्र भोलि तपाईँले बेच्न पाउनुहुन्न। थाहा छ मेरै अफिसमा 3 जना स्टाफ आए, दाजु बेच्नु छ आज, बेचिदिउँ। अरे बाबा, माइनस सर्किटमा बेच्न आउँछन्, प्लस सर्किटमा किन्न जान्छन्,
हरियो हरियोमा बेच्ने, रातो रातोमा किन्ने गरेर ए किन्नु पर्ने उल्टो गरेर राख्ने।
एकदम होइन।
उल्टो गर्छ, किन्छन् रातोमा बेच्छन्।
मार्केटमा मैले चाहिँ अहिले दाइ कस्तो देखिरहेको छु भने नि, अब नयाँ साथीहरूलाई चाहिँ कस्तो भने कुनै कुनै हुन्छ नि, अब विरोधी भन्ने कि अब नेगेटिभ मान्छे भन्ने कि अब दुश्मन भन्ने कि के भन्ने होइन, नेगेटिभ न्युजहरू र मिसलिडिङ न्युजहरूले चाहिँ सर्कुलेट गर्ने क्या, मिसलिडिङ। जस्तै दिपेन्द्र अग्रवाल सरले महँगोमा किनो सस्तो महँगोमा किन सस्तोमा बेचो यस्तो गर्ने, होल्डिङ छैन भन्ने, अनि म्यानुपुलेट गर्ने सेन्टिमेन्ट ल्याइदिने क्या। अब अलिअलि फलोवर बनाउने, यतिकै गफ हान्ने ओर्ने, आफ्नो भिडाउने, आफू स्ट्याटस लेख्ने ओर्ने, अब म्यानुपुलेट गर्ने हिसाबले गर्ने। अब नयाँ मान्छेहरूलाई चाहिँ के लाग्छ भने राम्रो मान्छे त त्यो हो जसले राम्रो काम गरिरहेको छ। दिपेन सरले अब त्यत्रो अस्ति बाढी पीडित हुँदाखेरि विराटनगरमा त्यत्रो खोलाको मान्छेलाई यति सहयोग गर्नुभएको थियो। अब साथीहरूलाई यहाँ विराटनगरको मान्छेहरूलाई थाहा छ होइन, अब यहाँ अब हाम्रै प्यानलकै गेस्टहरूलाई पनि थाहा छैन होला त्यो कुरा। अब विराटनगरको मान्छे हामीलाई थाहा छ नि त, दाइले कति 5 करोडकै कति त्यति बेला सहयोग गर्नुभएको छ, चामल दाल तरकारी कति गर्नुभयो कति गर्नुभयो क्या, साथीहरूले त्यो थाहा नै छैन। दाइले आफ्नो के अरे फाउन्डेसन पनि छ, दाइ अलिक फाउन्डेसनको बारेमा भनिदिनु त।
होइन, यस्तो छ कि एड भाइ, म सबैलाई थाहा छ, म कुनै पनि सोसल वर्कको फोटोहरू हाल्न मन पराउँदिनँ। जनरली म फोटो हाल्दिहाल्दिनँ, न म मेरो पावरको लागि मैले नेता वा कुनै ब्युरोक्रेट्सहरूको फोटो हाल्छु। कति हेर्नु भएको छ तपाईँले? र कसैको लागि हामी पीडितलाई हामीले हेल्प गर्दैछौँ भने त्यो फोटो हेराउँदै बस्ने र यो बताउँदै बस्ने कि मैले कति हेल्प गरेँ। पहिला त म भन्थेँ, ल साथीहरू यहाँ दिपेन्द्र अग्रवाल फाउन्डेसनमा तपाईँहरू आउनुहोस्, हेल्प गर्नुहोस्, हामी एक एक पैसाको। आजभोलि के लाग्न थाल्यो, यो फाउन्डेसनको थ्रु आफू मात्र हेल्प गरिदिनु, किन कसैसँग माग्नु पर्यो, किन मैले भगवान्ले यति सक्षमता दिएको छ होइन, हामीहरूले माग्नुपर्ने कारणै छैन यसमा। र फेरि मैले भने आफू सक्षम हुनु पर्यो, आफू मजबुत हुनु पर्यो, दिमागी रूपमा पनि र आर्थिक रूपमा पनि, र दुइटैको लागि तपाईँलाई इमोसनल कन्ट्रोल चाहियो। र फेरि मैले भने हामीहरूले गरेका सोसल वर्कको कुरा नगरौँ, यदि कतै आवश्यकता छ भने